Dikshant Movies Creation Private Limited.
धुलो पनि कति आएको होला है, हावा लाएर। हावा पनि थोरै लाग्यो भए पो हिजो। कति सुत्छ हो, कति सुत्छ हौ तिमी?
के गरे छोरी? छोरी त सुतेछ त। ए,
के खान आएको यहाँ?
के खान आएको? छोरी लिन आएको नि,
किन लानुपर्ने मेरो छोरी?
घर लानु लगाएको नि। तिमी पनि जान्छौ भने हिँड, जानु मन लाग्यो भने।
म पनि जान्न, मेरो छोरी पनि पठाउन्न।
त्यसो नभन न, आफ्नै घर हो। अनि
त्यत्रो वर्षसम्म, त्यत्रो महिनासम्म चाहिँ वास्ता गरेन, फेरि पहिलाकै जस्तो व्यवहार दोहोऱ्याउनको लागि घर हिँड भन्न आएको, छोरी लान्छु भन्न आएको।
पहिला जस्तो व्यापार गर्दिनँ, छोरी लिएर जान्छु, तिमी पनि जान्छौ भने हिँड। पहिला मैले के काम नराम्रो गरेर?
राम्रो नराम्रोको कुरा होइन, राम्रो व्यवहार गर्नु पर्यो नि, बुढीलाई सुहाउनु पर्यो नि। छोरीलाई राम्रो लाउन नदिने, राम्रो मिठो खाना नदिने, बुढीलाई राम्रो लाउन नदिने, त्यही भन्न खोजेको मैले। अरू के भनेको छ र मैले?
मैले सकेसम्म त राम्रै गरिरहेको छु त। अब सक्नेसम्म त गर्ने त, नसक्ने त अनि गर्नु भएन नि।
सक्ने गरेको खुबैले त्यत्रो महिनासम्म चाहिँ यहाँ आएर बस्दा चाहिँ वास्ता भएन, अहिले चाहिँ छोरीको याद आयो। किन छोरीको याद आएर आएको?
छोरोको याद आयो अनि तिमीलाई याद आयो लिन आएको नि।
आयो होला नि, मेरो याद आएको भए त उहिले नै म आएर 2-3 दिनमा लिन आउँथ्यो होला। म जान्न, मेरो छोरी पनि पठाउन्न, म पनि जान्न। मेरो यहाँ बुहारीले मलाई राम्रै गरिराख्नु भएको छ, राम्रै लाएर अब म एक्लै छु, अब दिदी यसरी बस्नु नि त भनेर मलाई बुहारीले त्यस्तै भनिराख्नु भएको छ। मलाई के चाहियो अरू कुरा? जब भोलि पर्सि मेरो छोरीले हाम्रै घरमा जाऊ मम्मी नभन्ने चिलसम्म म आउन्न।
सरै माइतीमा मात्रै बस्ने हुन्न त, आफ्नै घर घर हो त।
उहिले नखुवाउँदाखेरि म निस्केर आउँदाखेरि त त्यस्तो सोचेन नि, त्यस्तो भनेन नि, उसले सोध्नु पर्थ्यो नि त।
जाम छोरी घर ल, जा, जानुपर्छ ल।
जबरजस्ती नगर है मेरो छोरीलाई, रुगा लाएर आएको जस्तो मेरो छोरीलाई रुगा सार्ला।
होइन सधैँभरि माइती बस्यो भने राम्रो हुन्न, घर हिँड, छोरी लिएर हिँड न।
मेरो छोरी भनिसकेँ मैले, हजारचोटि भन्न नपरोस्, एउटै कुरा हजारचोटि दोहोऱ्याउन नपरोस् मलाई। कुरुका गए हुन्छ यहाँबाट, पिटाइ खान्छ फेरि।
मेरो छोरी नलगी म जाँदै जान्न, तिमी गए जा गए नजा, म छोरीलाई लान्छु नै म।
मेरो छोरीलाई छुने अधिकार छैन तिम्रो।
जाम छोरी जा,
नाइ भनेको सुनेनौ मेरो छोरीले?
जस्तो आमा त्यस्तै नभन्न छोरी, जाम
म मम्मीसँगै
आइज छोरी,
जाम छिटो।
बस्छु। नाइ, म मम्मीसँगै बस्छु।
छोरीले दुख्छ, उठा।
जम्मै छोरीलाई सिकाएछ क्या।
छोरीलाई सिकाएको होइन, यत्रो महिनासम्म चाहिँ किन छोरीको याद आएन? अहिले चाहिँ कसले उस्काएर पठाएको तिमीलाई छोरी लान्छु भनेर? आमालाई चाहिँ नलाने, छोरीलाई चाहिँ लाने भनेर चाहिँ
तिमीलाई पनि भने हिँड भनेको, छोरी लिएर हिँड भनेको जान्न भन्छ।
म जाँदिनँ, म जाँदिनँ, खुर्कन गए हुन्छ।
माइतीमा बस्ने कति कति बस्ने र माइती मात्रै,
म जति बसे पनि बस्छु। जब मेरो भाइ बुहारीले निस्केर जानु, अब यहाँ माइतीमा बस्न पाउँदिनँ भनेपछि मात्रै म निस्किन्छु, नभए त म पनि जन्मेको घर हो यो, म पनि बस्ने अधिकार छ मेरो नि। नमर्दा एउटा स्वास्नीलाई पाल्न सकेन, एउटा छोरीलाई पाल्न सकेन, अहिले आएर मेरो छोरी लान्छु भन्छ।
मुखमा जे आयो त्यही सरप्पै हुन्न। जाम छोरी जा,
जान्छौ र छोरी?
नाइ,
नाइ भनेको
जा
म मम्मीसँगै बस्छु, तपाईँसँग जाँदिनँ।
सुन्नौ?
जाम छोरी जा,
नाइ
मेरो छोरीलाई जाने ऊ छैन, यसको लागि बाउ भन्ने नि मै हो, आमा भन्ने नि मै हो।
जाम छोरी। मिठाई किनिदिन्छु, चाउचाउ किनिदिन्छु, चिज बल किनिदिन्छु, जा जा।
नाइ नाइ, मलाई मिठाई चाहिँदैन। तपाईँले मलाई पहिला कस्तो खानै दिनुहुन्थेन, छोड्नु।
म पहिला जस्तो गर्दिनँ, जा।
मलाई माइजूले खाना दिनुहुन्छ, म मम्मीसँगै बस्छु।
चिज बल ललिपप सबै किन्छु, जा
कहाँनिर?
त्यो अहिले आएर त्यो चिज पाल ललिपप भनेर मेरो छोरीलाई फकाउन आउन अलिकति लाज हुन्न?
जाम न छोरी जा। हात नउठाउ न, कहाँ हात उठाउँछ।
हात नउठाएर खुट्टा उचाल्नु पर्ने?
जाम छोरी जा जा।
नाइ नाइ,
मेरो छोरीलाई यहीँ खुस
म केरा स्याउ सुन्तला किनिदिन्छु कि, जाम।
चाहिँदैन मलाई।
जाने भए जाऊ तिमी बाबासँग छोरी।
नाइ, म यहीँ बस्छु।
यसलाई यहीँ बस्ने खुसी छ त? उसको माइजूले कति माया गर्नुहुन्छ, सबै थोक जे भनेको त्यही पुऱ्याउनुहुन्छ। अहिले जबरजस्ती लान्छु लान्छु भनेर हुन्छ? नमर्दा
भन्ने छु मुखमा जे आयो त्यही नभन्,
मुखमा जे आयो जे आयो त्यही नभन होइन।
अनि
अहिले कुटाइ चाहिँ फेरि
नमर्द भनेर थाहा रहेछ त।
नमर्दा जगल्टे
जाम छोरी जाऊ,
त्यो जम जम नभन, जम जम नभन, जम जम नभन, पिटाइ खाने कि पिटाइ खाने कि मेरो छोरीले जबरजस्ती गर्न आउँछौ यहाँ।
नजाने? ल ल नजाऊ, म जान्छु।
फुक्क नमर्दा अहिले आएर मेरो छोरी लाने भनेर उ गरेर आउँदो रहेछ। कुकुर कुकुर जस्तो लखर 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 हिँड्दै उ गरे। अनि जाँदा हुन्छ नि त तिमी बाबासँग।
मलाई जानु मन छैन।
ठिक गरे छोरी, राम्रो व्यवहार भएको भए पो, बानी भएको भए पो हामी गएर बस्नु। कहाँबाट कसले उस्कायो होला के, कसले उचाल्यो होला, तिम्रो स्वास्नी ल्याउनु पर्दैन छोरीलाई लिएर आऊ भनेर पठायो होला कि, त्यही भएर खुसुक्क लुरुक्क पारेर छोरी लिन आएको। कमसेकम मलाई पनि लाने ऊ भएको भए त हिँड म लिन आएको भन्छ होला नि। केही छैन। कति सुतेको, उठ भित्र हिँड, भित्र गएर माइजू आउनु बेला भइसक्यो, अलि ऊ पकाउनु पर्छ। कस्तो खालि सुतेको सुतेको गर्छ।
अनि हिजो बेलुका सुतेन।
नसुतेर कहाँ गएको त? नसुतेर।
यो मेरो अमाजु दिदी नि के भयो होला है, छ्यामाइ त बसेछ, जहाँ नि ऋण गरेछ, जे नि गरेछ, एउटा डर कर केही कुराको छैन। गाउँले त्यसरी मलाई बाटो बाटोमा भेटेर अब तेरो उसले पैसा लगेछ तिरे छैन, तिर्न लगा भन्छन्। अब मैले के गरेर तिर्ने? अब खाना दिएकै छु, लाम्न दिएकै छु, अब उनले लगाएको पर्सनल ऋण पनि त मैले के गरेर तिर्ने हो र? जाबु अहिलेको जमानामा एउटा ज्यामी काम गर्न गयो नि मान्छेले जीविका आर्जन गर्छन्, दुनियाँ गर्छन्। अब गयो हुन्न त केही गर्न, आफ्नो घर गरेर खान नसकेस्। ए दुनियाँ कुरा गरेछ, गाउँमा गएको के भनेछ के भनेछ, समयकै रहेछन् तिनी त। अस्ति नै तिर्दिएको माथि ठुलीलाई नै त्यही गरेर ऋण लिएर आइरहेछिन्। अब ठिकै छ, अब केही पऱ्यो होला ल्याइन् होला। अब थोरै ऋण हो र त्यसो 10-10 हजार ऋण फेरि कहाँ के गरेको कसो गरेको भन्ने केही भन्ने होइन। के चाहिँ गरेर मरेको होइन त भन्यो भने सहिन। ए अमाजुलाई सहिन, झरेको नि के खाने, शत्रुले नै खसे जस्तो नि भयो फेरि। घर लगेर पखालेर खानु पर्ला। तिनीहरूको कुरा काटेको थिएँ के अरे, तिनीहरूले खोज्छन् क्या। अब यो त ज्वाइँ भिनाजु हुन् त है, तिनी त कहाँ आएछन् त तिनी त। ओहो भिनाजु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु भनौँ न।
ए आउँदै हो कि के हो त, यता हिँड्नु भएको फेरि घर उता छ।
होइन त्यो आमा चाहिँ दिदीलाई लिन आएको थिएँ, छोरी पनि लिएर जाऊँ, आमा चाहिँ दिदी पनि लिएर जाऊँ भनेको।
अनि किन फर्किहाल्नु भयो त, एकछिन बस्नु पर्थ्यो नि।
जानु मानेन, जानु नमानेपछि म घरतिर फर्केको।
किन जान मानेनन् त, के भने त तपाईँले के भन्नुभएको थियो, किन यस्तो भएको हो तपाईँहरूको सम्बन्ध, के हो खास कुरा?
खास कुरा भनेर बुहारी अब के गर्नु र, अब के भन्नु छ र? घरमा पनि अब उति साह्रो मन लाग्दो काम गर्ने होइन, त्यही खाने बस्ने मात्रै हो। यताउति काम गर्छ, गर्ने हल्का फुल्का काम गर्छ, बाहिर काम साह्रै गर्नु जाँदैन, हिँड्दैन, त्यही घरको भित्र काम गर्थ्यो। त्यो पनि हुन्छ नि भनेर लिन आएको आमा छोरीलाई। म त भाइ बुहारी घरमै बस्ने हो, म जान्न, म तिम्रो घर जान्न, मलाई छोडिदेऊ, अब कहिले भाइ बुहारी अब जाऊ तिम्रै घर आफ्नो जाऊ भनेपछि मात्रै जान्छु भने। अनि नेसुरो लाएर फर्केको।
त्यो त हामीले त जाऊ नै त भने नि के, अब तिनीलाई नजाऊ यहीँ बस तिम्रो घर बिगार यस्तो गर भने र हामीले।
अनि मैले फर्केँ। अनि भाइ बुहारी घरमा कति बस्ने र, बरु हिँड आफ्नै घरमा बरु बस, जस्तो जे भए पनि अब यस दुःख सुख अब भइरहेकै थियो पहिला, अनि किन यसरी बसेको भनेको मैले। म तेरो घरमा जान्नै जान्न, म बरु मेरो आफ्नै भाइ बुहारी घरमा बसिरहेको छु, ए धेरै यहाँ किचकिच किचकिच गर्न नआइज भनेर मलाई उल्टै कराएर अनि म त घरतिरै लागेको।
अनि के हो त तपाईँको विचार के छ त, अब छुट्ने हो कि बस्ने हो सँगै?
अब छुट्ने भने अब तपाईँको आमा चाहिँ दिदी मान्नु घर गएर छुटेर बस्यौँ भन्यो भने छुटेर पनि राख्थेँ। अब
होइन कि अब तपाईँ र उहाँ चाहिँ के गर्ने? अब घर घर छुट्टिएर बसेर त के गर्ने हो र? को छन् र जान परिवार, कोसँग छुट्टिने हो र?
त्यही त,
लोग्ने स्वास्नी छुट्टिने भयो त अब डिभोर्सै गर्ने होला।
जान परेर पनि छैन। त्यही हामी बाउआमा पनि अब बसी जेलसम्म त्यही बुढाबुढी त्यही एउटा बच्चा चाहिँ हो नि मेन भनेको।
अनि के गर्नुहुन्छ त अब, के छ विचार?
सकभर माने भने घरै लैजाऊँ भनेको, अब मानेन, नमानेपछि अनि मन खल्लो भयो अनि घरतिर लागेको बुहारी म त।
खै के हो के हो, तपाईँहरूको कुरा नि बुझेर बुझिसक्नु त छैन। अब उनी नि त्यस्तै छ छिन्। अब तपाईँहरूलाई लाग्दो ए हामीले बिगाऱ्यौँ, हामीले माइत राख्यौँ भन्ने, अब बिहे गरेर दिएको चेली माइतै आएर बस्दोस् भन्ने त कसलाई हुन्छ र? सकभर त उसको आफ्नै घर गर घर गरेर खाइदिएकै राम्रो लाग्छ हामीलाई पनि। अब मान्दैनन् घर जान नि, खै के भएको, किन मन मारेको हुन् त्यस्तो गरेर। अब यसरी माइतै बसेर नि पुग्दैन। अब छोरीले नि फेरि तपाईँलाई राम्रो मान्दैनन्। अब छोरीलाई नि के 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 सिकाउँछन्। त्यो एउटा नाबालक बच्चा, अब उसले तपाईँले जे भन्यो त्यही कुरा हो जस्तो लाग्छ, उहाँले जे भन्यो त्यही कुरा त्यो पनि हो जस्तो लाग्छ होला। त्यो बच्चालाई आजैबाट त्यस्ता नचाहिने कुरा सुनाउँदाखेरि डिप्रेसन हुन्छ, भोलि अनेक थरी रोग लाग्छ, त्यही रोगको कारणले भोलि केही गर्न सक्दैनन्। कोही कोही त ऊ आत्महत्या गरेर मर्नेसम्म गर्छन्। अब कोही कोही बाँचेर पनि ए दिमागी रोग भएपछि कस्तो गाह्रो हुन्छ, कुरै नबुझे जस्तो। अब के हो के हो खै अहिलेको जमानाको आमा पनि के आमा हुन्, मान्छेलाई आफूलाई जति दुःख सुख आइपऱ्यो नि बच्चालाई कानो कान केही खबर हुन दिन्नन्। किन त्यस्तो गरेछन् त तिनले फेरि?
खोइ अब किन त्यस्तो भएको हो, किन गरेको हो, अब एकचोटि बढी सम्झाइदिनु न आमाजु दिदीलाई सम्झाइदिनु।
बाहिर लाग्नु भयो के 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 भन्छन् त, अनि के हो त खास कुरा?
बाहिर कहाँ लाग्नु र, बाहिरमा लाग्ने कहाँ त्यस्तो लागे हुन्छ र।
अब उनी गयो भने लग्नुहुन्छ।
गयो भने लग्छु भन्ने आश, धेरै आश बोकेर आएको थिएँ, तर म जान्न भनेपछि मनै मऱ्यो, त्यही भएर फर्किहालेको म।
खै के हो के हो, गाउँमा नि अनेक थरी कुरा सुनिन्छ। अब भनौँ आफ्नै अमाजु दिदी के भनौँ नभनौँ के नभनौँ, अब उहाँ को कोसँग फोनमा बोल्ने के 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 के, अब बच्चालाई खासै थाहा नदिने, आफू त्यसरी फोनमा बोलेको अनि उही बाउलाई मात्रै नराम्रो गराउने त्यस्तो गर्छन्। अब खै के भन्ने के नभन्ने, म त अचम्मै परेछु। अब हिँड्नु न त घर जाऊँ, अब एकचोटि तपाईँ म सबै बसेर कुरा गरौँ न त।
त्यस खै अब कुरा गरेन कि अब फकाएर फकिने होइन,
फकाएर फकिने त छिनिन् छिन त, त्यही पनि अब कस्तो गर्छिन् के गर्छिन्, अब हुन्छ नि त एउटा कुरा, कुराकानी गरौँ। अब मानिन्, अब के हो उनलाई चित्त नबुझेको, अब वार कि पार त गर्न पर्यो नि त। सधैँ यसरी बसेर तपाईँको तपाईँको जिन्दगी अल्झिने, उनको उनको जिन्दगी अल्झिने।
अब हुनु त हो के अरे बढी, अब यसो तपाईँ गएर सम्झाउनु, अब कस्तो के भन्छ त्यसको चाहिँ अनि मलाई सूचना दिनु, अनि म अहिले जान्न म।
अहिले चाहिँ जानुहुन्न? न त तपाईँको अगाडि दुईजनालाई राखेर कुरा गर्थेँ भन्ने हो के अरे। अब कति आउजाउ गर्नुहुन्छ, यसो गर्नु त कि अहिले गएर म अब सोध्छु आएको थिएँ कि के गरेको थिएँ के हो भनेर सोध्छु, अनि के भन्छन् अब त्यही अनुसारले।
हजुर
अब आएको थिएँ भन्यो भने नि के भने, के मनले गएनौ, के भयो सोध्ने खोज्ने गर्छु के अरे। अब के जवाफ दिन्छन् अनि त्यही अनुसारले अब त म तपाईँलाई फोन गरौँला। अब उनले जाने जस्तो मन गऱ्यो भनेदेखि भोलि आउनु होला नि त लिनलाई है।
ए हुन्छ, गएर सम्झाउनु कस्तो के भन्छ, नत्र जान्छु मेरो आफ्नै घर जान्छु भन्यो भने तपाईँलाई भन्नुभयो भने फोन गर्नु न मलाई।
अँ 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 ल हुन्छ है त।
ल गएँ, हुन्छ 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 हुन्छ।
राम्रोसँग जानु। अब चियापानी केही नखाइ जानुभयो के अरे ससुराली आएर पनि। के हो के हो यिनीहरूको कुरा पनि खै, को कस्तो को नमिलेको के नमिलेका हुन्, किन यस्तो गर्छन् त। एउटा आफ्नो जीवनसाथी भइसकेपछि त अब हिजो दुईजना जोडिएको हो, अब मन नमिले नि दुईजनै छुट्टिन पर्ने, मन मिल्यो नि फेरि अब मिल्न पर्ने। ल मानौँ मनै मिलेन दुईजनाको मनमुटावै भयो भने नि त दुईजना सल्लाह गरेर के भएको कस्तो भएको किन हो भनेर कुरा गरे त कुरै सिद्धिन्थ्यो। वार कि पार गरे हुन्थ्यो, नवार नपार त्यसै।
फोन पनि उठाउन्न, मिस कल मात्रै गर्छ। हेलो, कता हुनुहुन्छ?
खोइ त फोन सोन पनि गर्दैनौ, खालि मिसकल मात्रै गर्नुहुन्छ। के हो? कुरा गरेको भने त्यत्रो महिना भइसक्यो, अब त खालि भोलि भोलि भन्नुहुन्छ। के कुरै कुरामा भुलाएर राख्नुहुन्छ हो? यहाँ आफू त सोझो मान्छे, यहाँ छोरी भएको मान्छे, कि छोरी रहेछ भनेर केही सोच्नु भयो क्या हो? अब त छिटोभन्दा छिटो जानुपर्छ कि हामी त। के हो रे? त्यही हो, अब यहाँ जहिले माइतीमा, अब सधैँ माइतीमा बसेर पनि हुँदैन। अब अलि छिटोभन्दा छिटो अब मिलाएर जानुपर्छ। सधैँ फोनमा बोलेर मात्रै हुन्छ? फोनमा बोल्दा बोल्दा यहाँ बुहारीहरूले पनि के के अलिअलि ऊ शङ्का खाएको जस्तो लाग्छ मलाई, त्यही भएर। ल ल ल ल हस्। खाली घरमा सल्लाह गर्।
मम्मी भोक लाग्यो।
खालि भोक लाग्यो भोक लाग्यो मात्रै भन्ने, त्यहाँ भित्र पकाएर राखेको छ त, घिच त भइहाल्यो नि।
आया मलाई पस्किन आउँदैन के
खान सक्ने पस्किन नआउने,
अन्त
जा भित्र गएर पस्केर खान जा, मलाई धेरै डिस्टर्ब नगर।
कस्तो रहेछ।
खालि एकछिन फोनमा बोल्दा डिस्टर्ब गरेको छ गरेको छ, पकाएर राखिदिएको छ त, आफै निकालेर घिच्न त सक्छ होला नि।
मम्मी मैले कुकरको बिर्को खोल्न सकिनँ के।
फेरि मलाई झ्याउ गर्न आयो, सक्दिनँ भने त्यही उसमा कचौरातिर त्यो हिजो बेलुकाको बासी भात छ त्यो गएर खा।
तपाईँ चाहिँ फोनमा बोल्न सक्छ अनि एउटा बिर्को पनि खोल्न सक्दिनँ।
नचाहिने नभने म फेरि तेरो थुतुन सुतुन फेरि च्या तिमीलाई चाहिँदो नचाहिँदो कुरा गर्ने सानो मान्छे भएर कसले सिकाएको तिमीलाई यसरी चाहिँदो नचाहिँदो कुरा गर्नलाई? म फोनमा कोसँग बोलेको छ?
भर्खरै बोलिरहेको छु त। अनि
त्यो त भर्खर बोलेको त पारीको आन्टीसँग बोलेको पो त, कोसँग बोले जस्तो लाग्छ?
पारेको आन्टीको त आवाज के हुन्छ अनि
तिम्रो लागि यत्रो ठुलो साउन्ड गरेर बोल्नु त मैले? तँ छिटो जान्छस् कि आफै पस्केर खानालाई जान्छस् कि मसँग मुख मुख लाएर बस्छस्? जा भनेको छिटो।
कुकरको बिर्को खोलिदिनु न के।
तँलाई मैले खोलिदिनु पर्ने, मलाई खोलिदिनु मैले राक्षस नि यो, कहीँ नभएको यो यत्रोदेखि नै ऊ हुनुपर्ने, जान्ने हुनुपर्ने, यो कहीँ गएर नि सुख नपाउने भयो मैले, कहीँ गएर नि सुख नपाउने भयो।
कुकरको बिर्को खोलिदिनु न के मम्मी।
ए भगवान्, यसलाई त म खोइ खोइ तँलाई कुकुरको बिर्को, हँ तँलाई अझ अझ कुकुरको बिर्को भन्छस्, तँलाई अझ अझ मुख मुख लाग्छस्, अझ हँ अझ मुख मुख लाग्छस्, तँ मर्छस्, तँ मेरो हातबाट मर्छस्, कुन दिन मेरो हातबाट मर्छस् तँ, तेरो बाउले अनि ऊ हुन्छस्, तँ त्यत्रो भएर मुख मुख लाग्नु पर्ने तँलाई अझ तँलाई हँ तँलाई
आया आया
ए बा के भयो, किन पिटेको हो भान्जीलाई?
अझै तँलाई यत्रो भएर मुख मुख लाग्ने, मलाई पकाएर राखिदियो खानेकुरा खान नसकेर किचकिच गरेको गरेको गर्ने मलाई। यसले
के यस्तो तमासा हो है, दिनकै छोरछोरी पिट्ने, कहाँको रिसले कहाँको रिसले। के भयो, किन पिटेको भान्जीलाई? के भयो भान्जी?
अनि मम्मी चाहिँ अरूसँग फोनमा कुरा गर्ने
अझ कहिले बोलेको देख्यो?
अनि कुकरको बिर्को खोल्न चाहिँ नसक्ने रे।
कोसँग फोनमा बोल्नु भएको थियो त? अनि
कोसँग बोल्नु नि पारेको त्यो ऊ शर्मिलासँग बोल्दै बसेको, उसले फोन गरेछ कता हो दिदी भनेर फोन गरेछ, अनि बोल्दै बसेको, अनि अरूसँग बोलेको भन्छ।
त्यो शर्मिलाले चाहिँ किन गर्छ र दिनकै?
अरूसँग कोसँग बोल्छ?
खै हेरौँ के रहेछ र हो, खै कहाँ हो
के हुनु नि दिदी कहाँ छौ, जहिले माइतीमै भनेको सुन्छु, घरतिर के छ
नानी
यो नम्बर?
भनेर।
शर्मिलाको हो र? शर्मिलाको त लास्टमा त 01 छ त। अनि यो त
यहाँ त 19 छ।
19 भए पनि 01 भए पनि जति भए पनि तपाईँलाई चाहिँ के भयो त? म जोसँग बोले पनि तपाईँलाई चाहिँ के भयो?
किन हुन्न त? तपाईँ मेरो घर आएर बसेपछि हुन्न?
यो घर मेरो नि हो, म जन्मेको घर हो,
तपाईँको त माइती हो यो त, मेरो घर हो। आफ्नो चेलीलाई त, छोरी मान्छेलाई त घर भनेको त आफ्नो लोग्नेको घर चाहिँ घर हो। माइत आएर यो मेरो घर हो, यस्तो हो भनेर हक्लाएर मिल्दैन।
किन मिल्दैन? म जन्मेको घर त हो नि,
जन्मेको हुँदा भन्दैमा हुन्छ? अचम्म, उहाँ भिनाजु लिन आउनु भएको रहेछ त, किन नजानु भएको त?
किन जानु त त्यस्तो चापा जगल्टे नामर त एउटा स्वास्नी पाल्न नसक्ने, एउटा छोरी पाल्न नसक्नेसँग।
लोग्नेले मात्रै स्वास्नी छोरी पाल्न पर्छ भन्ने छैन क्या। लोग्ने स्वास्नी भनेको दुईजना भनेको जीवन साथी भनेको केलाई हो त? एक रथको दुई पाङ्रा भन्छन्, एउटा पाङ्राले एउटा रथ कहिले नि गुड्दैन, रथ गुड्नलाई दुइटै पाङ्रा चाहिन्छ। त्यही भएर अलिकति तपाईँले अलिकति भिनाजुले कमाएर अनि दुइटाले घर चलाउने हो के। उही भिनाजुले कमाएर ल्याएपछि तपाईँ किन हात खुट्टा भाँचिए ह? काम गर्न सक्नुहुन्न, आफूले दुःख गरेर होरप्न सकिन्न? त्यही कस्तो धारणा हो तपाईँको? लोग्नेले कमाएर ल्याएर गम्म दिने, आफू चाहिँ मजाले बस्ने, गाउँघरमा जाने, कुरा काट्ने, को कोसँग मन लाग्छ फोनमा बोल्ने अनि खाने। कस्तो दिमाग हो तपाईँको? के का लागि जन्मिनु भएको? त्यही खाना र हग्नको लागि मात्रै जन्मेको हो?
अनि पाल्छु, दिन्छु, खुवाउँछु, म राम्रो लाउन दिन्छु, राम्रो खान दिन्छु भनेर लगेपछि त्यसले त्यति नै गर्न नसकेपछि त्यस्तोलाई त्यस्तो नभनिकन के भन्नु त मैले?
पाल्छु भनेर लग्नुको अर्थ यो होइन कि तपाईँ अपाङ्ग, तपाईँ डुडो, खुट्टा नचल्ने, हात नचल्ने, केही कामै गर्न नसक्ने। अहिले त अशक्त अपाङ्ग मान्छेले पनि गरेर खाछन्, बुझ्नुभयो नि? एउटा हात खुट्टै नहुने, हातै नहुने, खुट्टै नहुने, आँखै नदेख्ने, कानै नसुन्ने मान्छेले पनि आफ्नो आत्मनिर्भर भएर कसैले के काम कसैले के काम गरेर गरी खाछन् के। तपाईँ त एकदम दिमागी अपाङ्ग मान्छे तपाईँ त।
धेरै मुख मुख लाएर बस्ने होइन मसँग। त्यहाँ बाटोमा गएर मसँग चाहिँ के बोल्नु सकेन मेरो छोरीले भनेर छोरी खोज्न आउने। अहिले आएर
बे भइहाल्यो त अर्काको छोरी, तपाईँले यहाँ पुरै संस्कार बिगार्नु भए। दुनियाँ ए बाउको कुरा जति नराम्रो कुरा जति गर्ने, खालि बनावटी कुरा गरेर बाउलाई दुश्मन जस्तो गराउने, अनि आफू चाहिँ एकदम राम्रो, एकदम ए म जस्तो को छ र मैले दुःख गरेर पालेछु भन्ने। अहिले यो सानै छे नबुझेर तपाईँको साथ छोड्न खोजी छैन, भोलि तपाईँको असली रूप देखेपछि यसले के गर्छ देख्नु होला नि।
किन पठाउने मैले त्यसलाई?
रोगी तपाईँको छोरीलाई त डिप्रेसनको रोगी गराउनु भए। यदि तपाईँलाई पठाउन मन छैन, तपाईँको सन्तान तपाईँलाई राख्न मन छ भने नि तपाईँको पारिवारिक झगडा यसलाई किन भन्नुहुन्छ त? यसलाई नभन्नु न, नसुनाउनु यसलाई।
मैले कहिले सुनाएको छ त्यसलाई?
जहिले नि सुनाउनुहुन्छ, मैले सुन्दिनँ। जा छोरी त भित्र जा त, उता जा त, उता अदिरासँग खेल्न जाऊ माथि गएर। जहिले नि सुनाउनुहुन्छ, मैले सुन्दिनँ। तेरो बाउले के देख कमाएर के देख मैले खुवाएको छु, ए मलाई छोडेर गइस् भने त म त झुन्डेर मर्छु, के गर्छु। ब्ल्याकमेल गरेको होइन त्यो बच्चालाई तपाईँले?
मलाई धेरै चाहिँदो नचाहिँदो कुरा गरेर मसँग झगडा गर्न नखोज्नु। म यहाँ बस्दा धेरै रिस उठ्छ भने बरु यो घरको भाडा तिर भन्छौ भने म भाडा नि तिर्नेवाला छु म।
तिरे भइहाल्यो त, त्यस्तो पैसा भएको त्यस्तो कमाइ भएको मान्छेले किन यहाँ भाडा तिरेर बस्न पर्यो? अन्त नि पाइन्छ, भाडै तिरिसकेपछि त घर अन्त गएर बसे भइहाल्यो।
के यहाँ चाहिँ म बस्ने अधिकार छैन मेरो?
छैन, 2 दिन आएर बस्ने हो माइत भनेको, आएर
किन छैन? 2 दिन होस् कि 3 दिन होस् कि 5 वर्ष होस् कि जिन्दगी नै होस्, मेरो माइतमा आएर म बस्न नपाउने हो र?
आफ्नो घर गरेर खान सक्नु छैन, एउटा जाबो आफ्नो लोग्नेलाई रिजाएर खान सकिन्न?
के म त्यस्तो जाबलाई किन रिजाउनु त?
किन रिजाउनु त? गतिलो खोजेर गयो भो त, फेरि किन आएर यहाँ थेचिने?
तपाईँ पनि मेरो भाइले यस्तो त्यस्तै व्यवहार गरेको भए के हालत हुन्थ्यो?
तपाईँको भाइ तँभन्दा 3 छन्, बुझ्नुभयो नि?
छ खुबैले
तँभन्दा तपाईँको लोग्ने भन्दा 3 छन्। हामी त सहेर कहेर बसेछौँ।
सुहाएर बसेर पो त खुबैले मेरो भाइले कमाएको जति सबै हातमा छ, ऊ के अरे 1 रुपियाँ पसमा राख्दैन।
उसले मात्रै कमाएको भरमा बसिया छैन, लोग्नेले मात्रै कमाएको भरमा म बस्ने र बाँच्ने हो भनेदेखि मेरो के हाल हुन्थ्यो? म त आफूले पनि यहाँ कमाइ भनेको ए जागिरै गर्न गर, एकदम गर मात्रै जागिर होइन, बाख्रा पाठा पाल्छु, बेच्छु, दुध बेच्छु, घर रासन पानी चामल तेल किन्न पर्दैन, तोरी लगाउँछु, धान लगाउँछु, गहुँ लगाउँछु, खेतीपाती टन्न गरेछु, रासन पानीको कमी छैन, त्यति गरेर घर धान्दैछु र पो उनको कमाइको ठेगान लागेछ। उही तिमीले जस्तो ल्याउँछ अनि झर्छ खाम्ला भने जस्तो त्यसले मेरो लोग्ने हो त, त्यसले मलाई कमाएर दिनै पर्छ, त्यसले दिएपछि मैले खाने हो, त्यसले मलाई एक चिम्टी सिन्दुर हालेर ल्याएकै हो, म तँसँग बसेर छोरी पाएकै हो, त्यसले मलाई पाल्नै पर्छ। एउटा बोझ, एउटा ज्यान पनि पाल्न नसक्ने कुकुरले नि पाल्छ है एउटा ज्यान त।
यस्तो आफैले पाल्नु छ भने त किन बिहा गरेर जान्थ्यो र?
ए त्यही ज्यान पाल्न नसकेर ढुक्न गएको उनको घर चाहिँ
के को ढुक्न जानु नि? खुवाउँछु पाल्छु भनेर लगेपछि त्यसले नखुवाए कसले खुवाउने त?
तिमीले पनि त घर सम्हाल्छु भनेर गएको हो त।
उसको बाबुआमाले खुवाउने हो र? उसको बाबुआमासँग गएको हो त? घरसँग गएको हो त म?
बुद्धि कस्तो छ, बुद्धि कस्तो छ, के गर्ने?
बाटो बाटोमा भेटेर के कुरा उस्काएर के ऊ लगाएर गयो होला, मुन्टी होला त्यो जगल्टे, त्यही भएर यहाँ मलाई कराउन आउने।
उस्काएको उस्काएर पठाउँछन्। तिम्रो जस्तो कुहिएको दिमाग छैन भिनाजुको, राम्रा कुरा गर्छन्।
त्यसो भए त तपाईँको बहिनी मिलाइदिनु नि त।
मिलाइदिन्छु मैले, तिम्रो छोड न, डिभोर्स गर त, म मेरो बहिनीको
लु मिलाइदिउँ। किन गर्नु मैले डिभोर्स?
झैँ झैँ बाजा बजाएर तिम्रो लोग्नेसँग मेरो बहिनीको बिहा गरिदिन्छु।
लु अहिले गरिदेऊ न त, अहिले गरिदेऊ सक्छौ भने, आँट्छौ भने।
त्यत्तिको लोग्ने घर सम्हाल्ने भनेको छोरी मान्छेले हो के, बुझ्यौ नि? दुनियाँ आरोप लाउने, यस्तो भयो रे उस्तो भयो रे यो गर्यो रे, आफू ठिक आफू सही हुने हो भने कसैले केही गर्न सक्दैन, बुझ्यौ नि?
म ठिकमै बसिया छु, म अन्त ठाउँमा गएर बसिया छैन क्यारे, माइतमै आएर बस्या हो, आफ्नै मान्छेको काखमा बस्या हो म।
होइन, बेठिक भनेको चाहिँ तिमीलाई के अन्त लाग्नु मात्रै बेठिक लाग्छ भनेको के? के हो ठिक भनेको? ठिक भनेको के हो? तिमी अन्त लाग्नु बेठिक, अरू चाहिँ तिमी चाहिँ बस्ने ज्याक्राक्क, न घर सफा गर्ने न टोइलेट सफा गर्ने, उयो आफूले हगेर छोडेर नै अर्काले सोर दिए हुन्थ्यो भने जस्तो दिमाग गराउने, डङ डङ ती भान्सामा भन भनी झिङ्गा भन्काएर राख्ने, खाएको भाँडा अहिले खायो भने बेलुका 4 बजे पनि माझेर नभ्याउने, त्यस्तो गर्दा कुन छोरा मान्छेको मन हुन्छ लु भन त?
त्यो अर्कासँग त्यो अरू अरूसँग लागेर हिँडेर मलाई खर्च नदिने, महिनामा जब 4-5 हजार पैसा पनि दिन नसक्ने, अरू अरूसँग लाग्दै हिँड्नेसँग
ए 4-5 हजारले त तपाईँको लोग्नेको कमाइ अनुसार तपाईँको व्यवहार अनुसार 4-5 हजार भनेको मजाले हो के, बुझ्नुभयो नि? बुद्धि हुनपर्छ मान्छेको। घर भाडा तिर्न पर्दैन, आफ्नो घर बसिन्छ, चामल आफ्नो खेतबाट उब्जनी हुन्छ, सागसब्जी आफ्नो बारीमा लाए हुन्छ, तोरी आफ्नो बारीमा लाएपछि 6 महिना वर्ष दिनलाई खान पुग्ने तोरी आउँछ, बाख्रा पाठा यसो पाल्ने, आफ्नो बारी छ, घाँस हुन्छ, दाउरा हुन्छ, यसो खोले पकाउने बाख्रालाई दिने, कि गाई पाले नि भयो, दुध बेचे नि भयो, त्यो गर्दाखेरि आफूले 2-4 हजार उनले 2-4 हजार दिँदा त 8-10 हजारले त मजाले घर चल्छ त।
त्यो पहिले पहिले मैले नगरेको हो त।
के गर्नुभयो?
मैले त्यत्रो ऊ रास खेलेर मैले पैसा ल्याएर मैले अर्काको कुटो कोदालो गरेर मल बोकेर मैले कमाएर ल्याएको पैसा पनि खुरुक्कन लिए त पैसा भनेर रक्सी खान हिँड्ने ऊ।
हिँड्ने हिँड्ने
खुबैले नदेखेको कुरामा धेरै नौम्ली पनि हुन्छ बुहारी।
नउम्ले नि हुन्छ।
बुहारी भएर बुहारीको ठिकमा बस्ने।
अमाजु भएर अमाजुको ठिकमा बसे पो बुहारी बुहारीको ठिकमा बस्थे। तिम्रो जस्तो व्यवहार मैले तिम्रो भाइलाई गरेँ भने के तिमीहरूलाई सही हुन्छ?
मैले त्यतिकै उसलाई मैले नराम्रो व्यवहार गरेर म निस्केर आएको हो त।
ल ल ठिक छ नि त, तिमी निस्क्यौ, तिमीलाई ऊ मनै परेन, ल भिनाजु एकदमै खराब, एकदम गए गुर्जेको कुहिएको मान्छे हुनुहुन्छ, तपाईँ एकदम राम्रो बुद्धिजीवी, तपाईँ जस्तो हाई हाईको मान्छे कोही पनि छैन, ल मानौँ, ल मानिदिएँ मैले। त्यसो भएदेखि किन त गए गुज्रेको मान्छेलाई अड्काउनु भएको त नि? वार्की पार गर्नु त, डिभोर्स गरिदिनु न त।
त्यसो भए त ल्याउन त डिभोर्स गरेर मलाई 50 लाख पैसा खुर्कन गर्नु, अनि त्यसपछि गरिदिउँला, अनि आफ्नो बहिनीसँग बिहा गरिदिउ कि अर्कैसँग बिहा गरिदिउ कि मलाई मतलब छैन, लु मलाई चाहियो।
ए तिमी बिहा गरेर गएर कति कमायौ र? करोड कमाएको थियौ दुईजना मिलेर? अनि
करोडौँको कुरा होइन, अब बुढाबुढी छुटेपछि जसको पनि जसलाई पनि जसले पनि माग्छ मलाई 50 लाख मलाई पैसा खुर्कन ल्याऊ।
तिमीले कमाएर कति दिएको थियौ उसलाई?
किन दिनुपर्ने मैले त्यसलाई?
हो त तिमीले कमाएर दिएको हिस्सा पो माग्ने हो त अर्काको।
तपाईँको मुख अनुसारले तपाईँले के डिभोर्स गर्नु भन्ने कुरा चाहिँ के हो त? कि उसले मलाई डिभोर्स चाहियो भन्नु पर्यो?
कि त तपाईँ गएर घर सम्हालेर बस्न पर्यो, यसरी माइत आएर बसेर अरूलाई किन अल्झाउने त नि?
जोसुकै ल्याओस् जेसुकै ल्याओस् मलाई के मतलब त? म ढुक्कले बसिरहेको छु त माइतमा,
त्यही त, ढुक्कमा माइतमा बस्नु त नि, उसलाई छोडिदिनु न त। त्यसो भए किन गिजिङ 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 गर्ने त नि?
मैले छोडिरहेको त हो नि, मैले छोडेरै बसिरहेको त हो नि त नि।
किन
अनि अहिले आएर मेरो छोरी ल्याऊ भन्ने,
उसको सन्तान त माग्छ त उसले त।
त्यत्रो मैले 3 महिना 7 महिनादेखि मैले ल्याएर मैले यहाँ यत्रो बनायो, अहिले आएर मेरो छोरी ल्याऊ भन्न त उसले
यत्रो बनायो के गर, पाएपछि जसले नि बनाउँछ यत्रो। तपाईँले दुनियाँमा पहिलो व्यक्ति तपाईँ होइन के अरे छोरी पाएर यत्रोको गराएको, के गराउनु भएको र तपाईँले? न गतिलो लाउन दिनुभयो, न गतिलो खान दिनुभयो, खाना बसेन तेरो बाउ यस्तो भनेर टोकस्नुहुन्छ, लाउने कुरामा तेरो बाउ यस्तो भनेर टोकस्नुहुन्छ, ऊ त्यो बच्चालाई उल्टो डिप्रेसन गराउनु भएको।
बच्चा मेरो बच्चालाई मैले जेसुकै भन्नुहोस् न, तपाईँले पाएर देखाउनु न पहिला।
संस्कार, मान्छेको संस्कार राम्रो दिन सके नै भोलिको दिनमा राम्रो हुने हो नि कि। तपाईँको संस्कारले त भोलि तपाईँलाई नै लात्ता हानेर हिँड्ने संस्कार छ तपाईँको।
हान्दिनँ मेरो छोरीले, मेरो छोरी मैले ठुलै मान्छे बनाउने सोच छ, आफूले एउटा सन्तान पाउनु सकेका छैन, अनि मेरो छोरीलाई मैले के भन्यो यो भन्यो भनेर डाहा रिस गर्ने, आफूले पाएर देखाउ त।
हेरौँला। यस्तो बुद्धि
यत्रो वर्ष भइसक्यो त, अहिले त अब त पाउनु पर्दैन, छोराछोरीको रहर हुँदैन।
तपाईँको जस्तो पाएर, तपाईँले जस्तो बिचल्ली पार्न भन्दा नपाएको ठिक छ क्या। यी बाझै ठिक छु म त।
त्यहाँ त बाजी नै बस नि त, बाजी नै बस।
म त बाझै नै बस्छु। पाएर पनि यो दुनियाँ त लफडा त सानो एउटा नाबालकलाई ए यस्तो सिकाएको छ उस्तो सिकाएको छ, नहुँदो कुरा उसलाई टर्चर दिएछ, उसको दिमागमा कति टर्चर हुन्छ होला। एउटा खेलेर हाँसेर खाएर हिँड्ने बेलामा रुँदै हिँड्ने गराएको छ। तपाईँलाई लोग्ने मन परेन, ठिक छ त, तपाईँ उ नगर्नु न। उसको बाउको कुरा उसलाई नराम्रो नराम्रो सुनाएर उसलाई किन तपाईँले लाग्छ कि मैले मेरो बच्चालाई यस्तो सुनाएछु, मेरो बच्चाले उतो बाउलाई थुक्छ, गाली गर्छ, पिट्छ, केही हुन्न त्यस्तो। त्यो आफ्नो बाउलाई त्यत्रो अपमान गर्छ भने त्यसको पाप पनि तपाईँको छोरीलाई पनि लाग्छ, अटोमेटिक लाग्छ। होइन भनेदेखि तपाईँ आमा हो, तपाईँ सत्य हो, तपाईँ असली अन्यायमा हुनुहुन्छ भने तपाईँ लड्नुहोस्, किन बच्चालाई बिचमा ल्याउनुहुन्छ त? किन त बच्चालाई तेरो बाउ यस्तो रे, तेरो बाउले यो गर्यो रे, तेरो बाउले त्यो गर्यो रे, तपाईँको छोरी भोलि त्यो डिप्रेसन भएर भोलि 15-16 वर्षको उमेरमा आत्महत्या गरी भने के गर्नुहुन्छ तपाईँले?
गर्दैन।
तपाईँलाई ग्यारेन्टी हुन्छ? रोग भन्ने कुरा कस्तो हुन्छ गएर डाक्टरसँग सोध्नु, डिप्रेसन के के कारणले हुन्छ, कस्तो अवस्थामा हुन्छ, एउटा डिप्रेसन भएको मान्छेले के कुन हदसम्म गर्न सक्छ भनेर सोध्नु गएर।
खुबैले थाहा रहेछ एउटा बच्चा जन्माउन नसक्नेले।
त्यही त बच्चा जन्माउन सक्नेलाई थाहा नरहेछ।
धेरै वकिलनी नै बन्न खोज्दो रहेछ।
एउटा
वकिल बनेर हिँड्दा हिँड्दै फेरि आफै त्यही खाल्टोमा आफूले खनेको खाल्टोमा आफै झरिन्छ, अनि त्यसपछि थाहा हुन्छ धेरै मसँग ऊ नगर्दा हुन्छ।
तपाईँ जस्तो अरूको खुट्टा तान्न खोज्ने मान्छे हो खाल्टोमा झर्ने, हामी आफू एउटा लक्ष्य बोकेर हिँडेको मान्छे कहिले नै खसिन्न खाल्टोमा।
त्यही त बोकेर पो त केही चाहिँ गरेर खान सकेको छ त अहिलेसम्म।
नाटकी
अहिलेसम्म त्यही मेरो भाइले कमाएर नल्याउन्जेलसम्म त्यही राम्रो लाउन पाउँदैन र मिठो खान पाउँदैन। अहिले फुर्ती अहिले
सबै तपाईँ जस्तै लोग्नेले कमाएर दिए खाम्ला भनेर ढुकेर कोही पनि बस्दैन। हामी त हाम्रो दुःख गरेछौँ, हाम्रो बा आमाले जहाँ सम्मानले जहाँ इज्जतले दिएथे त्यहाँ आएर मजाले आफ्नो घर गरेर खायौँ, हामीलाई त यही ठुलो कुरा हो।
गरेको के हामी पनि त नि दिएको ठाउँमा राम्रो नभएपछि त माइत आएर बस्न पाउँदैन त।
राम्रो आफ्नो बेहोराले हो राम्रो र नराम्रो हुने।
अरूसँग लठ्याएर हिँडेको देखाएको छ अहिलेसम्म।
त्यो हिँड्ने भन्दा व्रत हो यो त। बरु एउटासँग गए बरु ढुक्क हुन्छ,
म गए पनि नगए पनि मेरो खुसी हुन्छ नि।
फोनमा बोल्ने भित्रभित्रै
फोनमा के बोल्नै नपाउनु हुन्छ त?
भित्रभित्रै गनाएर बस्ने, बाहिर फेरि सत्य सावित्री बन्न खोज्ने, कि भित्र जे छ बाहिर नि छर्लङ्ग त्यही देखाएको राम्रो हुन्छ क्या। भित्र एउटा रूप छ, ए कोसँग बोल्ने के गर्ने, छोरीलाई ढाँटी ढाँटी छोरीलाई उहाँ म काममा जान्छु भन्ने बाना गरेर निस्केर गएर मजाले उहाँ को को भेटेर आउने, अनि घर आएर म काममा गएको तेरो बाउले कमाएर 1 रुपियाँ दिन्न त अनि मैले के गर्ने भन्ने, अनि त्यस पछाडि आएर फेरि अब छोरीलाई बाउलाई नराम्रो छ गराउने, आफू त राम्री फेरि भित्र फर्सी कुहिए जस्तो कुहिएको थाहा छैन। दुनियाँ छोरीलाई ढाँटौला, लोग्नेलाई ढाँटौला, समाजलाई ढाँटौला, इष्टमित्र सबैलाई ढाँटौला, सबैको अगाडि बिचरा र राम्रो बनाउला, तर भगवान्लाई कहिल्यै ढाँट्न सक्दैनौ, बुझ्यौ नि? तिम्रो आफ्नो कर्मको सजाय यही हो के। तिमी अहिले जुन घर न घाटको भछौ नि, तिमी त यदि मरिहाल्यौ भने नि कुकुरको जति नि हुन्न तिम्रो त, बुझ्यौ नि?
जेसुकै होस् न, मरिसकेपछि तिमीहरूले के को ऊ
न न न न माइतीको न घरको, तिमी त यस्तो घर न घाटको छौ कि एउटा बाटोमा हिँड्ने तिमी त भतुवा कुकुर भन्दा पनि तल्लो भयौ तिमी।
धेरै भत्त भत्त नभने भुताल दिउँला फेरि कुटा खाला फेरि।
के आफ्नो कुरा आएपछि
मैले यत्रो सानोदेखि मेरो आमाले जन्म दिएर यहाँ खेलेको अँगनमा बस्न नपाउने, यो घरमा आएर बस्न नपाउने
सम्मानले बस न, इज्जतले बस न, बस्छौ।
बसिरहेको त छ त। अहिलेसम्म कोसँग फोन कोसँग भेट्न गएको देखाएको छ? त्यो रेकर्ड देखाऊ मलाई।
भित्रभित्रै कस्तो गरे हौ थाहा छ?
मैले यो भित्र भित्र के केटाहरू ल्याएर राखेको जस्तो लाग्छ हौ? हँ, के को भित्र भित्रै भन्नेको कारण चाहिँ के हो?
जे भित्रभित्रै भनेको कसैलाई थाहा नदिकन एकदम राम्रो बन्न खोजेर, तर तिमी बाहिर जतिसुकै राम्रो बन्यो नि भित्र तिम्रो व्यवहार जुन छ नि, तिमी जुन कुहिएको मान्छे छौ नि, त्यसको सजाय चाहिँ तिमीलाई यही हो कि न तिमीलाई एक गाँस ढुक्कले खानु छ, न एक सरो ढुक्कले लाउनु छ, न तिमीलाई कहीँ खुलेर हिँड्नु छ क्या। तिमीलाई भनेको तिम्रो कर्मको यो सजाय हो क्या तिमीलाई, बुझ्यौ नि?
किन हिँड्नु पर्यो त? मलाई घरमा बसेर नि मलाई सन्तोक भइरहेछ, मलाई यहीँ खाएर नि सन्तोक भइरहेछ त, किन त्यो ऊ हिँड्नु पर्ने त मलाई?
सन्तोक मुख, त्यही त, मुखले म सन्तोक छु म खुसी छु भन्नु र व्यवहारले सन्तोक हुनुमा आकाश जमिनको फरक हुन्छ क्या। मान्छेलाई देखाउनलाई घमण्ड गरेर ए म खुसी छु, मलाई सन्तोक छ, मलाई के कुराको कमी छ र भन्नु र असली भित्रबाट जुन सन्तोक हुन्छ नि आफ्नो परिवार आफ्नो घर सम्हालेर बसेर त्यो सन्तोक हुन त तिमीलाई त यो जुनीमा त तिम्रो पापले तिम्रो यो भित्रभित्रैको दुनियाँ जुन जाल झेल छन् नि तिम्रा, छोरीको अगाडि एउटा व्यवहार, लोग्नेको अगाडि एउटा व्यवहार, माइतीको अगाडि एउटा व्यवहार, घरको अगाडि एउटा व्यवहार जुन छन् नि तिम्रा, यिनले त तिमीलाई त कस्तो भस्म गराउँछ। तिमी त के अरे त्यो सुकेको पतै हुन्छ नि त्यो भन्दा पनि अगत्तको हुन्छ तिम्रो।
यसलाई अझै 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 ऊ गर्दै बस्ने, आफ्नो आफ्नो बानी अर्कालाई कहानी भने जस्तो आफू चाहिँ त्यसरी काम गर्दै हिँडेको भनेर आफू चाहिँ त्यसरी हिँड्छ होला, मलाई भन्न अलिकति लाज हुन्न?
त्यही त, हामी त आफ्नो घर गरेर खाछौँ, आफ्नो घर गरेर खान नसकेर माइत आएर दुनियाँ भाउजू बुहारीलाई गिन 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 गरेछ, ए कहाँको भेट्न पुगेछ, कहाँको भेट्न पुगेछ, रिसेछ, ए भाडा तिर्दिन्छु म, यस्तो गर्छु म, त्यत्रो भाडा तिरेर बस्ने हैसियत भएको मान्छे त गएर बस्यो, किन फेरि दुनियाँ सर रुँदै ए 1 रुपियाँ पठाइदिन्न मेरो पहिले मैले गरेछु, किन त छोरीको अगाडि रुने त, तेरो बाउले 1 रुपियाँ दिन्न म गर्छु किन भन्ने त, गर्छु पाल्छु टाल्छु,
घर गरेर त खाइहाल्छौँ नि। मेरो छोरीलाई जेसुकै भन्नुहोस् यहाँ मलाई ऊ गरेर नबस है। अब त मलाई अति भयो, अब त लाटी रिस उठिसक्यो मलाई।
त्यो छोरीलाई बाउसँगबाट खोसेर पाल्छु चाल्छु, मैले खाना दिन्छु तँलाई, मैले लाउन दिन्छु तँलाई भनेर ल्याइसके पछाडि त खाना त दिन पर्यो त के नि, दिएछौ अर्काको कमाइ दिएर दिइरहेछ,
कति न उनी बन्न खोज्ने दिइरहेको त छ त अर्काको कमाइ रे, मेरै कमाइले खुवाइरहेको छु मैले छोरीलाई।
के गरेछौ मैले मजाले देखेछौ।
मैले आएकोदेखि मैले खुवाइरहेको छ, मैले पालिरहेको छ।
भान्जी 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 औ माम खानी भोक्ला भने होइन, तिम्रो आमालाई के मतलब छ र? उही समाजलाई देखाउनलाई, तिमीलाई ब्ल्याकमेल गर्नलाई। यिनको कुरा नसुन क्या, यिनले त तिमीलाई त पागल बनाइछिन्, पागल। भोलि तिमीलाई दिमागको रोग लाएर मर्ने गराउँछिन् यिनले।
त्यही त माइजू भनाउँदोले चाहिँ त्यस्तो बनाउला के, अरू होइन।
तिम्रो माया दया केही छैन यिनलाई। तिम्रो माया हुन्थ्यो भने तिमीलाई के खाँदा राम्रो हुन्छ, मेरो बच्चालाई कति कुराले मेरो बच्चालाई के असर गर्छ, यो कुरा सुनाउँदा मेरो बच्चालाई के असर गर्छ, यतिको उमेरमा मैले यत्रो कुरा यसलाई सुनाइदिन हुन्न, यो कुरा सुनाउँदा यस्तो हुन्छ भनेर भन्थिन् नि त।
ए भगवान, म कान थुनेर बस्नुपर्छ। म
तिमीलाई उही तिमीलाई जे जे मन लाग्यो त्यही सुनाउने, आफू राम्रो हुने, तिम्रो बाबालाई नराम्रो गराउने, त्यति हो यिनको धारणा।
भात घिच्न जान्छु भनेको त घिच्न गए भइहाल्थ्यो नि, मलाई किन क्याउ क्याउ कराएर 12-17को कुरा गर्दै बस्ने यहाँ मलाई।
किन
म जेसुकै हिँडोस्, म जेसुकै गरोस्, म जोसुकैसँग बोलोस्, के को मतलब गरेर मलाई यस्तोसम्म भन्न सकेको है यो बुहारीले? मेरो छोरीले जेसुकै सुनाओस्, जेसुकै गरोस्, अहिलेसम्म त मैले खुवाइरहेकै हो, पालिरहेकै हो। यहाँ आएर बस्नै नपाउने, भित्रभित्रै के के भने, भित्रभित्रै के के भने, म कहाँ चाहिँ कोसँग चाहिँ भेट्न गएको, कोसँग चाहिँ कहिले चाहिँ भेट्न गएछ, कहाँ चाहिँ देखेछ। आफै त्यस्तो होला, गोठ जाने भन्दै, लुबु जाने, म ढुटो लिन जाने भन्दै आफू चाहिँ त्यसरी भेटेर आएको होला, आफ्नै कहानी बानी मलाई सुनाउँदै। किन बुहारी भएर मात्रै हो, नभए त 7 दिन उठ्नु नसक्ने थला बस्ने गरी कुटेर हिँड्दिनँ रिस उठेको थियो। जतिखेर नि किचकिच गरेको छ, जतिखेर नि किचकिच गरेको छ।
के हो त तरकारीको हालत चाहिँ? कहाँ ध्यान हुन्छ र? डढेको त त्यस्तो गरेर
डढ्या भए त अर्को पकाएर खानु नि,
बिहानभरि के रुममा लिएर बसेको त?
नाचेर बसेको, अर्को ल्याएर नारेर बसेको, अर्कोसँग बोलेर बसेको भयो कुरा। अब त पुग्यो होला नि।
माकुराले घरमा जालु लाख यस्ता अलक्षिणी छोरी चेली भएपछि त लगाइहाल्छ नि।
गतिलो बुहारी हुनु पर्यो नि, गतिलो मुख चलाउनु मात्रै सक्ने बुहारी।
आऊ भान्जी गएर यसो चाउचाउ लिएर आम, अनि त्यही उमालेर खाम।
त्यही त,
भोलि ज्वाइँ आउँछन्, ज्वाइँसँग वार्की एक ज्वाइँ भने चाहिँ भिनाजु आउनुहुन्छ, वार्की पार कुरा गर्ने, जाने हो भने निस्केर गइहाल्ने, होइन भने के गर्ने हो आफ्नो टुङ्गो गर्ने। भान्जी पाल्ने मेरो कर्तव्य हो, यिनी नाबालक छिन्, यिनले बुझ्दिनन्, यिनलाई जहाँ बस्न इच्छा लाग्छ बस्छन्, तिमीलाई पाल्न कर्तव्य छैन। हात छन् खुट्टा छन्, मजाले बजार र होरपे हुन्छ, कहिले पोइको आश गरेर बस्ने, कहिले माइतीको आश गरेर बस्ने, आफू चाहिँ के को रहेछ त, नत्र त मरे हुन्छ गएर एउटा ज्यान पाल्ने।
यसरी अर्काको छोरी पाल्ने रहर लाग्ने मान्छेले आफैले पाउनुपर्छ, आफैले छोरी भए पनि छोरा भए पनि पाल्नुपर्छ, पाउनुपर्छ। अर्काको छोरीलाई म पाल्ने कर्तव्य म पाल्छु भनेर धेरै फुर्ती नलाउँदा हुन्छ। आफैले जन्माएर, आफैले स्याहारेर, आफैले हुर्काएर ठुलो बनाएर आफू सँगसँगै हिँड्ने बनाउनुपर्छ। फुर्ती गर्ने मलाई भेनाजी आओस् कि ज्वाइँ आओस् कि बाउ नै आओस् न, म जाने वालको भन् ठानेको, म यही घरमा जन्मेको, म यही घरमा बस्छु, यही घरमा मर्छु त, कति नै फुर्ती गर्छौ। ओहो हो, मेरो भाइले ल्याएर दिएको पैसा होला, त्यही भएर चाउचाउ ल्याएर उमालेर खान्छु रे। उमालेर खाओस् कि काँचै खाऊ कि के जे गरेर खाए खाऊ, मलाई के को मतलब। एक दिन होइन, दुई दिन होइन, किचकिच गरेको छ, कचकच गरेको छ, मेरो छोरीलाई हात पारेर उसैको छोरी बनाएर राख्न पाए जस्तो लाग्छ होला, मेरो छोरीलाई हात पार्न दिन्छु मैले। एकछिन यसो आराम गर्न पनि नपाउने, जतिखेर नि किचकिच, राति भयो नि किचकिच, बेलुका भए पनि किचकिच, कस्तो राक्षस अलक्षिण बुहारी परेछ के मेरो त। आउलेस् घरमा।
अब बुहारीले बोलाएको छ के अरे, अब बुहारीले अब सबै कुरा भने भनेर बुढी माने भने लिएर जान्छु। अब बुढीले मानेन भने जबरजस्ती गरेर लानु मिलेन। छोरी माने भने छोरी चाहिँ लिएर जान्छु म। अब बुहारीले कस्तो के बोल्नुहुन्छ त्यो गएर चाहिँ बुझ्नु पऱ्यो। कमसेकम बुढीले माने भने त लिएर जाऊँ भनेको। बुहारीले फकाउँछ होला, बुहारीले फकायो भने मान्यो भने चाहिँ लिएर जाऊँ भन्यो।
दाल र माम खाने है छोरी?
हुन्छ।
यसरी दाल र माम यसरी झोलसँग खायो भने मिठो राम्रो हुन्छ। अनि छ नि छोरी, अहिले तिम्रो बाबा आउँदैछ रे तिमीलाई लिनलाई, नजा है छोरी,
तपाईँलाई कहाँ छोडेर जान्छु त अनि?
मम्मी एक्लै हुन्छु, तिमी गएपछि मम्मी कोसँग बोल्ने, कसलाई यसरी खुवाउने त्यो हुन्छ। अनि मम्मीलाई छोडेर कहिले नजाऊ, नभए त तिमीले छोडेर गयो भने मम्मी त मरिदिन्छु पो त है। म जान्न, म मेरो मम्मीसँगै बस्छु, मेरो मम्मीसँग तपाईँ त हामीलाई सानोमा हेर्नु भएन भनेर भनाइ सानो। मिठो छ, नुन लागेछ?
पेट्न हाल्नु न।
खानेकुरामा पनि यसरी छानेर हो कि, त्यही भएर जिउ नलाग्ने, त्यही भएर तिम्रो माइजूले जतिखेर नि ऊ छोरीलाई यस्तो गर्यो उस्तो गर्यो, यस्तो दुब्लो भएको छ भनेर मलाई नि गाली खुवाउने त्यही हो के। लु छैन प्याज खुवाउने पनि खाने पनि क्या हो, ए गर्छ, अलिकति उ गरेर खाऊ न। अहिलेसम्म निको भएको छ नि यहाँको घाउ। नजाऊ है मलाई छोडेर, के जान्छौ?
जाँदिनँ।
तिमी गयो भने त म त रोएरै मर्छु नि, नभए त म त झुन्डेर मरिदिन्छु नि है छोरी। म एक्लै हुन्छु, तिम्रो माइजूले मलाई गाली गरेको गरेकै गर्नुहुन्छ, अनि तिमी नभएपछि यो घरमा म के गरेर बस्ने? यत्रो सानोदेखि मैले यहाँ ल्याएर तिमीलाई यत्रो ठुलो बनायो, अहिले मलाई छोडेर गयो भने त अनि त्यहाँ गएपछि त तिमीलाई यसरी खुवाउने बाबाले त यसरी खुवाउँदिनौ। नजाऊ है, तिमी भएर पो म बाँचेको त, तिमी नभएको भए त म उहिले मरिसक्थेँ होला। आउँथिनँ होला, कतिखेर आउने होला, अनि तिमीलाई मेरो छोरी लान्छु ल्यो कि ले भन्ने होला। जाँदै नजाई। ल पानी खान्छौ र छोरी?
छोरी माम खाने हो क्या हो? किन बोल्दैन त? घर जाने होइन? किन नजाने? के ठोस पर बसेको कि बोल्ने बोल्ने आवाज आएन क्या हो?
के भयो?
म छोरी लिन आएको, तिमीलाई पनि लिन आएको, घर जानलाई। के जाने मन छैन?
राम्ररी खाऊ न छोरी, के हो यसको त खाने ढङ्ग पनि छैन के।
घर जानुपर्छ अब।
जाँदा भइहाल्थ्यो नि, किन मलाई किचकिच गर्न आइरहेको घरिघरि?
तिमीलाई चाहिँ के भयो? आफ्नो घर नगएन कहाँ जाने?
यता छोरी, आफ्नै घरमा जानु कि बाहिरको घरमा जानु कि? मलाई किन
झन् आफ्नो घर लानुलाई झन् लिन आएको, झन् जानै मान्दैन, जाने कुरै गर्दैन, बोल्दै बोल्दैन त।
किन बोल्नु पर्यो त? छोरीलाई सोध्नु नि पहिले पहिले के के भएको भनेर।
छोरीलाई के सोध्नु? सबै तिमीले सिकाएको हो बच्चालाई,
कति गर्मी भयो।
मैले सिकाएको होइन।
ओहो भिनाजु नमस्कार।
सबै तिमीले सिकाएको। नमस्ते।
बस्ने कुरै भएन भनेर साग बेच्न गएको थिएँ।
ए
साग बेच्दाखेरि कुर्सी लिएर आएको, लाउनु बस्नु भिनाजु, यसमा केही भएन पेट्रोल हो र?
होइन, यसमा ठिकै छ बढी यहाँ ठिक छ, ठिक
न यही लिएर आएको, बस्नु न।
छ।
बलियो छ रहेछ। 800 रुपियाँ गोटा लियो के रे, सस्तो हो कि महँगो हो खोइ? घर सम्हालेर बस्ने जाबालाई यति कमाए नि यति कमाए नि, घरै यो छैन त्यो छैन भनेर जोड्दै ठिकै हुने।
अलिकति चाहिँ यति खानु।
घाँस र बाँस खोज्दै हिँड्नेहरू फेरि एक घाँस खान पाए संसार पुग्ने।
त्यही न भरि म झन् लिन आएको आफ्नै घर अब लिएर जाऊँ भनेको बोल्नै मान्नै मान्दैन।
के जाने हो कि नजाने हो?
किन मान्नु त?
मैले बोलाएको उहाँ भिनाजुलाई चाहिँ खास
बुहारीले फोन गरेर ल्याएको।
बोलाएपछि आफ्नै बहिनीले दिएर पठाए भइहाल्यो नि त नि, किन मलाई जाने हो कि नजाने हो भन्नलाई?
असत्य असत्य कुरा नगर है, सत्य कुरा गर्नु गर कहिले काहीँ त।
सत्यको कुरा होइन।
डिभोर्स दिए भइगयो नि। त्यसो भए 50 लाख चाहिने रे डिभोर्स गर्न पनि। उनले गएर कति कमा खान् र तपाईँको घर गएर
के को 50 लाख मैले दिवस गर्नु खोजे भए पो दिनु मिल्छ, ऊ आफैले दिवस खोजे भने कहाँबाट दिनु? म भयो भने कहाँ अन्तै केटा हेरिसक्यो क्या हो?
मैले केटा हेरे पनि, मैले जे हेरे पनि तिमीलाई के मतलब त? तिमीलाई ऊ के अरे अर्को बिहा गर्ने मन छ भने त गरे भइहाल्थ्यो नि त। म डिभोर्स पनि दिन्न, म तिमीलाई डिभोर्स ल्याऊ पनि भन्न, म जाँदा पनि जाँदैन, मेरो छोरी पनि दिन्न।
म अर्को बिहे पनि गर्दिनँ, उखुरको घर हिँड, छोरी लिएर हिँड, साथमा छोरी बोकेर।
घर गएर बस्न नसक्ने रे, उनलाई बजारमा लगेर राख्न पर्यो रे, दुःख नगर्ने रे।
पाल्छु टाल्छु भनेर लिएर गएपछि तपाईँले जम्मै यसलाई हगाइदिने, मुताइदिने, खुवाइदिने, सुताइदिने जम्मै तपाईँले गरिदिने रे।
बढी बढी नगर है बुहारी,
बोकेर लगेर टोइलेट राखिदिनु रे, अनि बोकेर ल्याएर बिस्तारामा राखिदिनु, अनि पकाएर ल्याएर तयार पारेर त्यहीँ टेबलमा राखिदिनु, उनलाई उचालेर ल्याएर टेबलमा राखिदिनु, अनि खान्छिन्, अनि हात उठाइदिएर लगेर बिस्तारामा सुताइदिनु।
मैले अहिलेसम्म के पनि भनेको छुइनँ, राम्रै मुखले भनेको छु। खुर्को बच्चा साथमा हिँडाएर घर जाऊँ।
बोली पनि आउँदैन के हो, बोल्न नि आउँदैन के हो।
आँखा हेर, आँखा आँखा हेर न, आँखा कत्रो कत्रो आँखा,
बच्चा हिँडाएर साथमा घर आइजाऊँ।
आँखा पनि हुचिलो पनि ठुल्ठुलो।
ठुल्ठुलो आँखा देख्दा देख्दा किन लग्या त बिहे गरेर?
ल ल धेरै नकर, अब ल जानु।
यस्तो गरेर हुन्न ल, के वार कि पार कुरा गर, भेट्ने खालि डिस्कस गर्ने, भेट्ने खालि डिस्कस गर्ने।
म त लिनै आएको घर लानुलाई।
म जान्न, म जाँदै जाँदैन,
नजाने भए डिभोर्स गर्नु न त।
म गर्दिनँ। कि मलाई 50 लाख चाहियो, म डिभोर्स गर्छु।
ए भगवान, के छ उनको 50 लाख? ऊ त कपालको रुम तान अनि 50वटा अनि त्यही लिग
कपाल होस् कि जेसुकै होस्, मलाई 50 लाख खन खन गर, अनि त्यसपछि डिभोर्स गर, अनि त्यसपछि जाऊ जाऊ जानु।
तिमीलाई म हेला गरेको थिइनँ त, माया गरेर राखिराखेको, हेला गरेर दिनरात कुटे भएको, हेला दिनकै हेला गरे भएको, तिमीले मलाई भन्न सक्छ। मैले माया गरेर राखिराखेको, किन चाहिँ अनि 50 लाख किन डिभोर्स माग्नु पर्थ्यो? किन?
होइन।
बुढी नचाहिने भएपछि घरिघरि किन मेरो छोरी मात्रै ऊ माग्न आएको त, लिन आएको त?
म हिजो पनि आएँ, हिजो पनि जाम बुढी बच्चा लिन आएको, जाम बुढी भन्दाखेरिमा तिमीले के भन्यो हिजोको दिनमा? म जान्न पर्दैन भने होइन। म फेरि आज दिन पनि दोहोरेर आउँदैछु, बुहारीले फोन गरेर लिन आउँदैछु।
मैले बोला हो त?
मैले बोला हो क्या, मैले
बुहारीले बोलाएर आएको भने
बोला भए तिम्रो बहिनी दिएर पठाइदिउ नि त।
उनको छोरी देऊ न उनलाई।
एउटै कुरा
किन दिनु मेरो छोरी?
त्यो कसले भन्यो तिम्रो छोरी भनेर?
डबल डबल नभन।
तिम्रो छोरी हो त यो?
उनको छोरी हो,
उनको छोरी भनेर चाहिँ कसले भने त?
मैले भने।
9-9 महिनासम्म उसले कोखमा राखेर जन्म दिएको हो?
कसले जन्म दियो,
उसले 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 यत्रो हुनेसम्म उसले दुध खुवाएको हो?
कसले जन्म दियो, कसले हुर्कायो, कसले बढायो, त्यो कुरा भन्दा नि बच्चालाई दिमागमा असर नपर्ने कुरा सोच्नु के। मैले त्यही भनेको।
मेरो बच्चाको दिमागमा असर पनि भएको छैन, मेरो बच्चालाई केही पनि भएको छैन।
तपाईँको
धेरै यो घरमा म बस्दाखेरि, मेरो बच्चा र म बस्दाखेरि धेरै बोझ भएको, धेरै गाह्रो भएको भए बरु म अन्त्य ठाउँमा गएर बस्छु, तिमीहरूको घरमा बस्दिनँ, म तिम्रो घरमा पनि जान्न।
त्यो छ के कुरा यस्तो छ के। अनि
अनि कहाँ जाने? त्रिशुलीमा गएर, त्यहाँ त्रिशुली नदीमा गएर हाम फाल्ने पोखरीमा?
त्रिशुलीमा गएर हाम फाले पनि फालौँला, या बेम्बीमा गएर हाम फाले पनि फालौँला, तिमीलाई के मतलब?
त्यसो नभन्नु, ल घर जानुपर्छ।
के गरेर म मऱ्यो, के गरेर म मरेँ रे भनेर सुन्दाखेरि त्रिशुलीको खोलामा गएर हाम फालेछ भने त्यहाँ गएर हेर्न खोज्न जाने भनेर?
त्यसरी त्यो त्यसो नभन। अब जस्तो जे भन, आफ्नो घर आफ्नो घर हो, घर हिँड।
मेरो घर पनि छैन, मेरो के
म
जय भिनाजुले यत्तिको भन्दाखेरि जानु के तपाईँको हेर्नु त सन्चो नभएर त्यस्तो भन् बिचरा, किन यस्तो सताएको होला के?
पनि छैन। मरे त हुन्थ्यो नि, बरु मलाई विधवा भत्ता त आउँथ्यो।
मऱ्यो भने वृद्ध भत्ताको खाने आश रहेछ।
आश हुँदैन त बुढीलाई,
उनको पनि त बाआमा छन्, तिम्रो सन्तान मर्दा तिमीलाई के हुन्छ?
मेरो सन्तानलाई के हुँदैन। बरु
हो तिम्रो सन्तान केही नहुने, उनी पनि त कसैको सन्तान हुन्, उनी मर्दा उनको बाआमालाई कस्तो हुन्छ? बुद्धि छैन तिम्रो अलिकति पनि?
मेरो बुद्धि होस् नहोस् तिमीलाई के मतलब? तिमीलाई एक्लै रहेछ माया लाग्छ भने त्यही भएर मैले हिजोदेखि नै बहिनी दिएर पठाइदिउँ भनेर भनिरहेको, दिएर पठाइदिए हुन्छ। त्यो काहीँ नबिगेर बसेको माइतमा उ गरेर बसेको बहिनी सुनेको छ।
त्यही त, तिमी चाहिँ बिकेर नि आएर माइत थेच्चिन परेछ, मेरो बहिनी त कहीँ नबिकेर माइतै बसिछ।
त्यो बुहारीसँग मुखमुखै नलाग्के, जाम घर।
मैले जान्न भनिरहेको छु राम्रो मुखले, अहिले रिस उठाउँदै बस्यो भने टाउको साउको फुटाएर मैले के गरिदिन्छु फेरि?
के गर्ने हो त नि जिन्दगी, के हो त? यत्तिकै बसेर पुग्छ?
पुग्छ मलाई, पुगिरहेको छ अहिलेसम्म। मलाई न त बुहारीको कमाइ खाएर बस्नु परेको छ, न त भाइको कमाइ खाएर बसेको छ। यहाँ माइत आएर बस्यो भन्दैमा मैले दुःख गरेर खाइरहेछ, न त पोइको कमाइ।
कसको कमाइ खाएर बस्नु?
मैले एउटा छोरी च्यापेर मैले खाइरहेको छ, मैले जसो जसो गरेर मेरो छोरीलाई मैले खुवाइरहेको छु, म खाइरहेको छ। म बरु नराम्रो लाएर थोत्रो लाएर हिँड्छु, मेरो छोरीलाई मैले राम्रै खुवाउँछु, राम्रै लाउँछु। बरु तिम्रो घरमा मेरो घरमा नबस, त निस्केर जा भन्छ भने म निस्केर गइदिन्छु। मलाई त्यो त्यस्तो जब जगल्टासँग त्यस्तोसँग जा कि जा भनेर मलाई नभन्दा हुन्छ बुहारी।
निस्केर जाऊ त्यसो भए, मेरो घर नबस, निस्केर जाऊ।
यो पहिला त्यस्तो थिएन, के यो अर्कैसँग फोनमा बोल्ने आऊ जाऊ गर्छ के हो?
फोनमा बोलेको तेरो आँखा फुट्या छ, तेरो आँखाले देखाएको छ?
यस्तो त भङ्ग्रा जस्तो चर्किने त थिएन त पहिला।
किन चर्किँदैन त? म भङ्गेर भए पनि काग भए पनि के मेरो चाहिँ बोल्ने मुख होइन यो? मैले चाहिँ बोल्ने अधिकार हुँदैन?
बोल्नु पाए भने जे पाए त्यो बोल्नु हुन्न के, दशा लाग्छ अरे, थाहा छ?
लाग्छ भने तिमीले नै लाग्छ, मेरो दशा जति तिमीले नै लाग्छ के? मलाई कहिले पनि दशा लाग्दैन। लागिहाल्यो भने नि मेरो छोरीलाई कहिले जिन्दगीमा के नहोस्, बरु मलाई लागोस् के।
म झन् मायाले
मेरो छोरीको अगाडि धेरै किचकिच कचकच गर्न नआइज।
झन् घर जाम बुढी भनेर फकाउन आएको त जे पाए त्यो बोल्छ।
हिँड छोरी,
कहाँ जाने?
कहाँ जानुहुन्छ के, कहाँ जानु?
तिमीलाई म यहाँ बस्दाखेरि ऊ हुने होइन, तिमीलाई ऊ भारी हुने, बोझ हुने, घाडो हुने होइन। म यहाँ आएर बस्दाखेरि मेरो आमा भइदिएको भए, मेरो बाउ भइदिएको भए यतिखेर यस्तो शब्द बुवाले यस्तो शब्द आउँदाखेरि कति ऊ गर्थ्यो होला।
यस्तो बेहोरा नभएको र आफ्नो भयो नि बा भयो नि हजुरबा भयो नि यही हो के गर्ने?
के को
यहीँ बस्ने हो के?
उठ्न के जाने हामी?
कहाँ जाने के?
किन झर्केर बोलेको? किन झर्केर बोलेको? जहाँको पनि जाउँला नि,
जाम छोरी घर जान हौ,
मम्मीले जहाँ लगेर पाले नि पालौँला नि।
बाबासँग जाऊ,
यहीँ बस्ने हो।
आउन।
नजाऊ है,
म यहीँ बस्ने हो।
यहीँ बस्ने, मसँग नजाने।
के गर्छौ?
म माइजूसँग बस्छु।
यता आऊ ल, माइजूसँग बस्छु, मम्मीसँग नजाने?
किन भाँडाले हिँडेको आफ्नो घर जाम भने मान्दैन।
कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ?
म जान्छु कि जाओस्, तिमीहरूलाई के मतलब? मेरो छोरीलाई हात पारी होइन, मेरो छोरीलाई के के खुवाएर यसरी एकहोरो बनाउने तिमीले, अनि घरिघरि लिन आउने तिमीले होइन?
मैले एको के भनेको छु भन, तिमी कोसँग जान्छौ? मम्मीसँग? अनि अघि त माइजूसँग बस्ने भन्थ्यौ त।
कहिले जाने कहिले बस्ने। मेरो छोरीलाई, मेरो छोरीको अगाडि किन यसरी झगडा, बारम्बार झगडा किन गर्न आउँछौ के?
भोलि पर्सि मेरो छोरी तलमाथि के भयो भने म तल बाँकी राख्दिनँ, बुझिस्?
मेरो छोरी ठुलो भएर तेरो अगाडि ठुलो बनाएर, ठुलो गरेर पढाएर, योभन्दा ठुलो मभन्दा कति राम्रो मान्छे, ठुलो मान्छे बनाएर तेरो अगाडि मैले कस्तो गरी हिँडाउँछु मेरो छोरीलाई, यति विचार गर। मेरो छोरीलाई जिन्दगीमा कहिले पनि केही हुँदैन।
म
अहिलेसम्म 7 महिनादेखि मैले लिएर आएको, अहिलेसम्म मेरो छोरीलाई केही छुचुको केही भएको छैन। अब हुन दिन्न। जे उसलाई भएको बिरामी उसलाई लाग्छ भने त्यो म लिन्छु उसको सबै ऊ। तँलाई हिजो अस्ति 7 महिनाको यत्रो नाबालक काखमा च्यापेर आउँदाखेरि चाहिँ तँ जान्छु कि जा, तँलाई मलाई मतलब छैन, म पाल्नु सक्दैन तँलाई भनेर मलाई चाहिँ दिनका दिनै टर्चर दिएर मलाई ऊ गर्ने, घरबाट निकाल्ने। अहिले आएर यो छोरीको माया लाग्यो, त्यत्रो महिनासम्म, त्यत्रो वर्षसम्म, यत्रो हुने जेलसम्म छोरीको माया लागेन, छोरीको ऊ लागेन तँलाई? लाज शरम हुँदैन अलिकति?
त्यतिखेर चाहिँ मेरै गल्ती भयो, छोरीको माया लागेन, तिम्रो माया भएन, अनि झन् लिन आइरहेको छ त।
जान्न जिन्दगीमा मेरो लागि त मरिसके, तिम्रो लागि हामी आमा छोरी मरिसक्यो भन्ने सोझी हुन्छ। जान्छौँ हामी।
के हो के हो भिनाजु, कुरा यस्तो के हो? किन घाममा बस्नुहुन्छ त? माथि आएर बस्नुहोस् क्या तपाईँ पनि।
घरमा अब यहाँ बस्नु मन लागेन बढी, अब म आफ्नै घर जान्छु।
कहाँ जाने हुन्छ यिनीहरू चाहिँ?
अब कहाँ जान्छ अब थाहा छैन, अब जान्छु भने निस्क्यो छोरी,
अब बच्चा अब त आफ्नो आमै प्यारो हुने रहेछ जस्तो चाहिँ भयो नि। अब
छोरी काकी चेपेर हिँडाइहाल्यो। म बस्दिनँ घरि, म पनि जान्छु आफ्नै घरमा। अब बुढी बच्चा भएको रमाइलो हुन्छ, बस्नु पनि मजा छुट्टै हुन्थ्यो, बोलचाल पनि राम्रै हुन्थ्यो। ल त बुहारी म गएँ, लाग्छु म
पानी सानी खाएर जानु के भिनाजु?
गयो, पर्दैन, टन्न अगाइसकेपछि।
खै को अगाएको हुन्, को भोको हुन्, को के हुन्, को किन शोकाएका हुन्, अचम्मै छ हे भगवान् नि। झन् दुईजना सँगै राखेपछि केही टुङ्गोको कुरा गर्लान्, यसो गर्लान् भन। अँ यिन मेरो अमाजु भनाउँदै के भयो कि हो यिनले जिन्दगीलाई के सोचेछिन्, कहाँ गएर टुङ्गिन्छ भन्ने सोचेछिन्, त्यो छोरीलाई के गर्छु भन्ने सोचेछिन् यिनले। भगवान् नि, कहाँ छ यस्तो बुद्धि भएको आमा चाहिँ कसैको पनि नहोस्। के गर्ने?
घर पनि कति फोहोर भएको होला, झन्न बरु यो घरको साउनी कति राम्रो रहेछ। म यसरी खोज्दै खोज्दै हिँड्दाखेरि मेरो घरमा बस नि त, मेरो घर यसरी राखेछ, भाडा तिर्नु पर्दैन नानी भनेर दिनुभयो। ढुङ्गा खोज्दा देउतै भेटे जस्तै मलाई त कति राम्रो लाग्यो। म त कति खुसी छ यसमा भए पनि। अब खुसी भएर बस्नु पर्ला नि, के गर्नु, आफ्नो भाग्यले के लेखेको त्यही भोग्नु पर्ने रहेछ। होइन तँलाई मैले पानी लिन जाऊ भनेको होइन?
तपाईँ जानु न, म सक्दैन।
अब त यत्रो ठुलो भइसक्यो, एक भाँडा पानी ल्याउन नसक्ने किन सक्दैन भन्छौ? हाँ,
तपाईँ नै जानु न, म किन लिएर आउनु?
मुख मुख नलागाई मसँग, कुरान पानी लिन जाँदा किन जाँदिन भन्छौ के छोरी तिमीले?
जाँदिनँ। तपाईँ जानु न।
मुख मुख लाग्ने बानी नगर्दा कसले सिकाएको मुख मुख लाग्ने? हाँ,
अनि तपाईँले बाबालाई पनि यसरी नै कराउनुहुन्थ्यो अनि माइजूलाई पनि यसरी नै कराउनुहुन्थ्यो त। अनि
माइजूलाई मैले कराएको होइन, माइजूले चाहिँ मलाई कराउनु भएको, बाबाले चाहिँ मलाई कराउनु भएको। त्यति पनि बुझ्दिनौ यत्रो ठुलो भएर?
तपाईँले त गराएको हो नि,
अहिले यो कुचुले हान्छ है, मलाई धेरै रिस उठ्ने काम नगर।
हान्नु नि त। अनि
त खुर्कन पानी लिन्छ त, भात खान मन लाग्यो जा, नभए त फेरि म भोकै राख्छु नि फेरि।
जाँदिनँ म त यही खाएर बस्ने हो,
त्यो नसक्ने जेलसम्म खाने, त्यो सकेपछि कसले दिन्छौ तिमीलाई? हाँ,
एउटा एउटा गरेर खाइहाल्छु नि।
एउटा एउटा गरेर खाने होइन, धेरै मुख मुख लाग्ने बान, मुख मुख लाग्ने, मुख मुख लाग्ने कि नलाग्ने भन्दा किन?
लाग्ने
तँलाई कसले सिकाएको, कसले सिकाएको भन्दा? बल्ल बल्ल त्यहाँ के अरे कति राम्रो आमाले हामीले थोत्रो घर भए पनि यही घरमा बस नि त नानी भनेर मैले यहाँ ल्याएर राखेँ तँलाई। तैँले अहिले मुख मुख लाग्ने मम्मीसँग? हँ,
लाग्छु त। अनि
अहिले एकछिनमा पिटा खान्छ तैँले। त खुरुक्कन त पानी लिन जा, म भात पकाउँछु भनेको, नभए त म दिन्न है, म भोकै राख्छु तँलाई।
हुन्छ, भोकै राख्नु नि त। अनि
तँलाई यत्रोदेखि माइजूलाई कराएको, बाबालाई कराएको भनेर यत्रोदेखि कसले सिकाएको? तँलाई मुख मुख लाग्न यसरी वचन फर्काउन कसले सिकाएको भन्दा?
तपाईँले
मैले कहिले सिकायो?
त सिका हो नि, माथि माथि माइजूलाई र बाबालाई कसरी गराउनु भएको थियो?
तैँले थाहा छैन कि मम्मीको पीडा, मम्मीको पीडा, मम्मीलाई कसरी पहिलादेखि मम्मीले कति दुःख पाएको छ भन्ने तँलाई थाहा छैन के छोरी? तँ धेरै मम्मीसँग मुख मुख लाग्ने बानी नगर। तातो तातो भात खाएर मम्मी काममा जानुपर्छ। यो किन यो खाजालाई भनेर राखेको चिउरो किन झिकेर खाएको?
अनि भोक लागेपछि खाँदैन त?
त्यहाँ त भोक लागेर त पानी लिन्छ भनेको त।
कसरी जाने म चाहिँ?
तेरो दुईटा खुट्टा छैन, खुट्टा हिँडेर जाने नि, कसरी जाने?
खुट्टा दुखिहाल्छ नि।
खुट्टा दुख्यो भनेर हुन्छ? मुख मुख लाग्न सक्ने यत्रोदेखि नै। अहिले यत्रोमै मुख मुख लाग्ने मान्छेले भोलि पर्सि मलाई पाल्छ तिमीले?
अनि मुख भएपछि कराउँदैन त?
यसलाई अझ अझ कराउने, अझ कराउने यसलाई, यसलाई त, यो राक्षसनीलाई त। उफ, छोरी झन् अलिकति बुद्धि आउँछ कि आफ्नो छोरी सानो छ भनेर यसरी घर छोडेर माइतमा बस्दा पनि त्यस्तै टर्चर आएर यसरी निस्केर हिँड्यो। आफूले बच्चाको अगाडि यस्तो उस्तो भनेर कुरा गर्यो, त्यो सबै सिकेछ, त्यो सबै सुनेछ। अहिले सुनेर मलाई यस्तो वचन फर्काउन थाल्यो। त्यस्तो भन्न नहुने रहेछ, त्यस्तो गर्न नहुने रहेछ। बुढाले भनेको कुरा मानेर घर गएको भए पनि यस्तो हुने थिएन होला। बुहारीले भनेको कुरामा मानेको भएको भए पनि त राम्रो हुन्थ्यो होला। यो छोरीलाई कसरी मैले ताहा राख्ने होला अब? सत्य यस्तो भयो भने त मैले कसरी यसलाई के गर्ने होला? ए भगवान्, जानेर नि बाबुआमा राम्रो छैन भने नि जानेर नि छोराछोरीको अगाडि यस्तो व्यवहार गर्न नहुने रहेछ। आजबाट मैले थाहा भयो।